म चाहिँ माछा बनाउन गइरहेको छु। यसलाई मैले परीक्षण गर्दैछु क्या यो माछालाई। एउटालाई चाहिँ नमारिकन यसरी खुर्किँदैछु होइन, एउटालाई चाहिँ नमारिकन यसको योहरू फ्याँक्दैछु होइन। अनि कति बेर बाँच्दो रहेछ यो भनेर। हुन त पाप गर्नु चाहिँ नहुने। यो मैले अघि पनि फ्याँकेको थिएँ अनि यो अहिले फ्याँकिरहेको छु। जुन चाहिँ यसको यो बाहिरको चिजहरू होइन, यो फ्याँक्नुपर्ने चिजहरू फ्याँकिरहेको छु र यत्तिकै पनि म उमा लगाइदिन्छु, केमा भन्छ, पानीमा, बाल्टीको पानीमा लाउँछु। यो कति बेर बाँच्दो रहेछ भनेर। आज चाहिँ हाम्रो माछाको रेसिपी बनाउने दिन रहेको छ भने एउटा चाहिँ, अनि एउटा चाहिँ मैले अघि लगाइसकेको छु है। यहाँ ए यसको चाहिँ यो अगाडि झिकेर लगाइदिइसकेँ, यो बाँचेको छ कि छैन, बाँचिने रहेछ यो मुटु कलेजो झिकेर नि। यस्तो छ यसको स्थिति। आज चाहिँ हामी घरमा माछाको रेसिपी बनाएर खाने प्लानमा छौँ। एउटा त्यहाँ छटपटाइरहेछ हौ, त्यो ठुलो छ। यो त यो खुकुरीभन्दा ठुलो छ है झन्डै ठ्याक्कै। आज चाहिँ तपाईँहरूलाई घरको भ्लग लिएर उपस्थित भएको छौँ हामी। कस्तो हुन्छ हेर्नु होला है त। अझै चलिरहेको छ। यसको मैले भित्रको कर्जी मर्जी अघि झिकिदिइसकेँ होइन, र पनि यो अझै चलिरहेछ। यो माछा मार्ने आइडिया चाहिँ कसरी हो भनिदिनु होला है त। कसरी चाहिँ माछा मार्न सकिन्छ होइन। आज शनिबारको दिन र यो माछा लोकल माछा हो। यो चाहिँ लोकल भन्नाले खोलाको असल होइन, यो ग्रासकार माछा हो। अनि खोलाको चाहिँ पनि पाइन्छ हाम्रोतिर, खोलाको पनि पाइन्छ पाउनलाई, तर यो चाहिँ घरपालुवा ग्रासकार माछा हो। यसलाई एकदम राम्रोसँग बनाउनुपर्छ। अहिले यो पकेट हातमा फ्याँकि नै हाल्छु। ल त्यहाँ बस्दै गर पालो। अब यसलाई कसरी मार्ने होला त? मर्न त आधी पिठ चाहिँ मरिसकेको छ, कसरी मार्ने होला त? यसलाई पहिले खुर्क्यौँ होला। ब्याट ब्याट हान्यो भने त लास्टै दुखाउँदो है यसले त। ओ my God, यसको उहरू पनि।